हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to our YouTube channel साथीहरू। आज चाहिँ हामी
भिडियोमा दुईजना आइरहेछौँ
भनेर हजुरहरू सोच्दै गर्नुहोला साथीहरू। अनि आज चाहिँ हामी मम्मी र म चाहिँ भिडियोमा आएका छौँ। किन मम्मी भन्नु त लु।
आज चाहिँ भनौँ म पनि आइरहेछु। अब कान्छीले बनाउँदै थिइन्, छोराले पनि बनाउँदै थियो। अब आज चाहिँ म पनि आइरहेछु। कता बाबुआमा चाहिँ कता हराउन थाले भन्न थाल्नुभयो साथीहरूले पनि। अनि त्यो हुँदाखेरि आज चाहिँ अब म चाहिँ भनेको छोरालाई अस्ति बुहारीलाई गरेँ, योपालि चाहिँ छोरालाई गर्नु पर्यो।
इरिटेटिङ प्र्याङ्क गर्न आँट्नु भएको छ मम्मीले।
साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
हामीले। अनि बेबी चाहिँ बाथरुम जानुभएको छ नुहाउनलाई। अहिले सानो सानो बोलिरहेको छौँ हामी, किनभने सुन्न सक्नुहुन्छ। अनि बाथरुम जानुभएको छ। अनि टाउको नुहाउँदा चाहिँ मम्मीले चाहिँ ट्याङ्कमा टाउकोमा चाहिँ स्याम्पू प्र्याङ्क गर्न आँट्नु भएको छ साथीहरू। अनि त्यसपछि पनि मम्मीले चाहिँ पानीबाट पनि हाल्ने विचार गर्नुभएको छ। अनि यसमा चाहिँ मैले खिच्नेछु साथीहरू। यसमा चाहिँ मम्मी र म इन्भल्भ छौँ। अनि हजुर सबैजना सन्चै हुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि अहिले साथीहरू मौसम पनि चिसो चिसो छ, पानी पर्न आँटे जस्तो भइरहेछ। दिउँसो चाहिँ घाम लागिरहेको थियो,
अहिले भनौँ आकाश पनि अलिअलि कराउँदैछ, गड्याङ गुडुङ गर्दैछ।
अनि यहाँनिर हाम्रो घरमा चाहिँ मजाले बोडी फलेको छ नि, हेर्नु
अलिअलि हल्का।
अस्ति नै मैले देखाएको थिएँ नि हाम्रो घरमा चाहिँ बोडी फल्दैछ भनेर। अनि त्यो चाहिँ अहिले चाहिँ मजाले सब्जी खाने बेला भइरहेछ साथीहरू। अनि यो बोडी लभर चाहिँ मम्मी पनि हो। अनि सो साथीहरू अब चाहिँ हामी भिडियोमा भेट्छौँ। अनि मम्मीले चाहिँ पहिला चाहिँ नुहाउँदै गर्दा स्याम्पू हालेर प्र्याङ्क गर्नुहुन्छ चाहिँ लाग्छ, जहाँसम्म इन्ट्रेस्टिङ हुनेवाला छ। म चाहिँ क्यामराम्यान चाहिँ साथीहरू, मम्मीसँग चाहिँ स्याम्पू चाहिँ लु। अब चाहिँ हामी भिडियोतर्फ चाहिँ हामी भेट्नेछौँ। Let's go. So साथीहरू म चाहिँ नुहाउँदै हुनुहुन्छ। मैले चाहिँ यहाँनिर लुगा सानो यहाँनिर ब्ल्याङ्केट नानीको सुलाएको छ, यहाँबाट लुकेर खिच्छु मम्मी चाहिँ। चप्पल पनि नखालेर साथीहरू। म चाहिँ लुकेर भिडियो गर्दैछु साथीहरू।
अघिदेखि क्या हो त्यो हातभित्र देखाउन, हातभित्र क्या हो?
नुहाउने
क्या हो त्यो?
मान्छेले त वाट्नुहुन्छ, नुहाउने मान्छे भित्र म त हात धुन आएको, म त हात धुन आएको,
अघिदेखि विचार गर्छु सेम्पो नानीको त्यो सेम्पो जस्तो बनाइरहेको छु अघिदेखि। त्यो साबुन आउँछु
नानीको होइन, हात धुन आएको म। छिटो न छिटो, मेरो पनि लुगा धुनु पर्ने, लुगा धुनु पर्ने, लु छिटो न।
रेला चाहिँ किन कुरा गर्नु त नि? धुन्छु फेरि त्यो के अरे लाइफ बोय साबुन जस्तो पनि बनाउँदैन अर्कै सेम्पो।
होइन होइन, ढाँटेको छैन यहाँ,
तँ त्यहाँ बसेर खिचिरहेको थिइस् भिडियो,
छैन, खिचेको छुइनँ फोटोमा।
कस्तो रिस किन त्यो भिडियो नखिचेर भिडियो बन्द गर है।
कान्छी त उ त्यहाँ भनौँ उसको लुगा होइन, छिटो न, लुगा धुनु पर्छ। पानी आयो, छिटो
के अझै भिजाउँ यहाँ
छिटो न, मेरो लुगा धुनु पर्ने।
फेरि हाल्छु फेरि गर्छन् फेरि हाल्छु।
साथीहरू पानी आयो, नानीको एउटा बुझ्छु पानी आयो नि त,
पानी
पानी आयो साथी।
होइन, हात धुन गएको म त, उसले साबुन नि खाएर।
म चाहिँ यहाँ मोबाइल हेर्दै बसिरहेको थिएँ, मैले क्या मोबाइल
हावा र पानी आउँदैछ साथी हो, एकदम धुमिएको छ, छोरो नुहाउँदैछ यहाँ भनौँ, केही नगरिकन पनि यहाँ यसो गर्दैछ ऊ, हेर हेर त्यहाँ।
हजुरहरूले रिस देख्नु भएको छैन।
ला नानी भिज, पानी आयो।
पानी एकदम मजाले आइरहेछ, आयो साथीहरू,
पानी एकदम पर्न थाल्यो है साथी हो, भनौँ।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अर्कोजनालाई
रेला नगर भन्दैछु।
लुगाको अवस्था देख्न सक्नुहुन्छ।
त्यहाँ किन मलाई रिस उठाएको?
साथीहरू पानी एकदम ठुलो आयो, खेदौँ पानी। अच्छा पानी भिजायो,
पानी चाहिँ भुइँखरै आयो तर
पानी एकदम ठुलो आयो साथीहरू। पानी आएकै मौकामा चाहिँ
होइन, पानी मात्रै होइन, हावा सुटको आयो नि त। हल्का छिट्याउँदै थियो, ऊ नुहाउँदै थियो र मैले भनौँ।
अनि यहाँ पानी चाहिँ क्यामेरामा देखिँदैन साथीहरू, तर पानी एकदम ठुलो आइरहेछ। हावा पनि टिन ब्लक देखिरहनु भएको छ होला त्यतातिर। अब चाहिँ हाम्रो अर्को प्र्याङ्क अर्को यस्तो साथीहरू के हुन्छ, ए त्यो सक्सेस हुन्छ कि हुँदैन, यसको लागि हजुरहरूले भिडियो पुरा हेर्नै पर्छ।
पुरा हेरिदिनु होला अनि कान्छीको अब च्यानलमा एकदम माया गरिदिनु होला है साथीहरूले।
सो साथीहरू अब चाहिँ हामी अर्को भिडियो अर्को प्लानमा भेट्नेछौँ।
धारामै पनि अब
सो साथीहरू हजुरले देखि नै हाल्नुभयो, मैले नुन काटेको देखाएँ नि हजुरहरूलाई। अब नुन काटेको बेलामा चाहिँ यहाँ पानी छ, पानी पर्दैछ, पानी धेरै हाल्न पनि सकिँदैन, मौसम यस्तो छ नि त। अनि हामीले पानी हाल्नेछौँ, मम्मीले हाल्नुहुन्छ, म चाहिँ भिडियो खिच्छु
कस्तो अब रियाक्सन देखाउने उसले।
यसो साथीहरू हेर्दै जानु होला।
यहाँ पानी मैले ठिक्क बाहिर छु।
लु लु पानी परेको यस्तो साथीहरू, यहाँनिर पानी परेको छ, पानी हामी धेरै हाल्दैनौँ, बिस्तारै।
के गरेको तिमीले आज? हेर बसेर म
ए लु
के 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 भयो त? हेर छ्या,
हेर्नुहोस् साथी हो,
भिडियो नगर भन्दैछु मलाई रिस उठ्दैन।
अस्ति चाहिँ मैले भनौँ कान्छीलाई गरेर थिएँ, आज चाहिँ भाइलाई छोरा पहिले बुहारीलाई गरेको थिएँ, अब छोराको पालो आज छोरालाई गरेको।
नुहाएको कस्तै मम्मीले
रिस एकदम रिसाएको साथीहरू, रिसाउने अब चिसो छ नि त, चिसो मौसम छ नि त, पानी आइरहेछ, पानी आएको बेलामा नुहाएको मान्छेले पानी पर्छ त रिस उठ्छ।
रिसाउनु भयो कि चिसो मौसम भएकाले
हेर्नु साथीहरू पानी,
हामीलाई सित भिजायो, यहाँ मलाई त लात्ती बनायो,
मलाई चाहिँ खासै भिज्दैन किनभने क्यामेरा समाइरहेको थियो, मोबाइल भिज्छ भने साथीहरू। हेर्नु त पानी भिजेर
मलाई चाहिँ भिजायो यहाँ निकै। फेरि किन गयो क्यारे पानी भात मेला भयो भने
यहाँ क्यामेरा छ है, क्यामेरा छ नि, क्यामेरा छ नि।
हेर
भयो
लाती भएन, लाती भएन। भर्खर नहाँस्नुहोस्, म खिच्दैछु है, नखिच्नु भन्दैछु है दिउँ।
कस्तो फिल भयो तपाईँले भनिदिनु मेरो,
यस्तो तेरो त यस्तो, तर म भन्दैछु है त्यो क्यामेरा अफ गर
साथीहरूलाई के भन्नु भनिहाल्न त पनि अब
भन्नु भन्नु, नरिसाउनु।
भन्दिनँ।
बिचरा हेर किन
लु मम्मीले त हो नि, अनि मैले होइन त अनि।
नुहाइ मात्रै सकेको छ, के गरेको यस्तो छ, टाउको दुखिरहेको छ मलाई।
बिचरा हेर म खोल्नु पनि पर्यो क्या हो।
त्यो टावेलमा भएको पानी तपाईँले खन्याएको होइन त?
बुढी मान्छे भए पनि गरेन आरो छोराले के भए पनि
यो कपालमा
लु
लादिने भयो साथीहरू नि त बेस
मेरो झन्डै टावेल पनि भिज्यो, भेस्ट पनि भिज्यो।
पानी यस्तो आइरहेको साथीहरू।
नखिच न नखिच, तिमी अर्को अर्को लगाएको भन्दै
होइन बाल्टीमा चाहिँ त लगाइदिउँ पानी
मलाई रिस उठेको अब के गर्नु म भिजाएर
ल साथीहरू यहाँ अब हामीले जे गरेर
छोडाइ
यहाँ
भिडियो गरौँ न हामी,
भन्दैछु है म गर्छु
आइज न आइज आइज नि।
क्यामेरा।
जे जस्तो भयो भइसक्यो त नि।
क्यामेरा छैन क्यामेरा, लु अब चाहिँ छ।
ल साथीहरू, अब यस्तो अति चारबाट
मम्मीले गरेको त्यसलाई नरिसा होइन, माया गरेको अनि सानो नुहाइदिएको, अनि आज पनि मैले नुहाइदिएको छोरालाई।
अघि नुहाउँदा पनि सुक्खा, नुहाउँदा पनि भर छैन साथीहरू।
मैले नुहाइदिएँ, नुहादेखि धारादेखि नुहाइदिँदै आएको, साबुन लगाइदिएँ मैले, स्याम्पो लगाइदिएँ।
यहाँ
त्यहाँबाट अब मजाले पखालिएन कि छोराको भनेर मैले फेरि बाल्टीबाट नुहाउँ काट्दै थियो, त्यहाँबाट मैले फेरि बाल्टीबाट अलिकति पखालिएको हो, त्यति नै हो।
तपाईँ नगर्ने काममा कस्तो टाउको दुख्छ।
ल साथीहरू पानी आएको बेलामा चाहिँ मम्मीले अलिकति इरिटेट गर्न कोसिस गर्नुभयो।
हो त
हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला। अनि यो भिडियो केवल रमाइलोको लागि र एकदम कमेडीको लागि र रिस उठाउनको लागि मात्रै बनाइएको साथीहरू, अन्यथा नलिदिनु होला भन्दै हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कमेन्ट गरिदिनु होला।
र हाम्रो च्यानलले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला।
Bye bye.
Bye bye गरिदिनु त, बाई बाई एभ्रिवान।
मैले छोरालाई नुहाएको हो साथी हो, त्यही होइन।
ल साथीहरू पानी आएको बेलामा हामीले भिडियो एन्ड गर्यौँ। Bye bye everyone.